अध्ययन पश्चात उद्यमी बन्नुभएका दिलु उप्रेतीसँग गरिएको बाँकी कुराकानी अब राख्नेछौँ।
दिलु भन्छ यहाँ तल।
यो क्षेत्रलाई नि दिपुजी, जुन किसिमको काम हुन्छ नि, प्लम्बिङ लगायतका इलेक्ट्रोनिक कामहरू होइन, इलेक्ट्रिकल कामहरू तपाईँले जुन सबै एउटा राख्नु भएको छ नि एक ठाउँमा, के सोचिन्छ?
हजुर।
जस्तै यो क्षेत्रमा काम गर्ने मान्छेहरूलाई चाहिँ अरूले सोच्ने, जसले काम लगाउँछन् होइन, लिन आउँछन् कामका लागि, कस्तो हुन्छ उनीहरूको सोचाइ, व्यवहार कस्तो पाउनु भएको छ?
यस्तो हो, कतिपय मानिसहरूले चाहिँ जस्तै एजुकेटेड हुनुहुन्छ, एजुकेटेडले चाहिँ किन हो किन एजुकेटेड मान्छेले चाहिँ अलिकति बुझ्नुपर्ने मान्छे हो, तर उहाँहरूले चाहिँ बुझ्ने यो क्षेत्रलाई चाहिँ घृणित गर्नुहुन्छ।
बोली बोली नै मुख लागेको।
जस्तै प्लम्बिङ भन्ने साइन्टिस्ट हुनुहुन्छ, उहाँले चाहिँ वेस्ट लाइनको सम्झिनुहुन्छ कि ढल सफा गर्ने भनेर अलिकति घृणित गर्नुहुन्छ।
हजुर, गरेर।
त्यो चिज चाहिँ किन गर्नुहुन्छ मलाई त्यो अहिलेसम्म धेरैजनालाई सोधेको उहाँहरूले जवाफ चाहिँ दिन सक्नुहुन्न। त्यो व्यवसायलाई चाहिँ सानो यो छि यो घृणाको व्यवसाय भन्नुहुन्छ कि।
वास्तवमा तपाईँले बुझेको प्लम्बिङले के के काम गर्ने हो भन्नुहोस् त?
प्लम्बिङले चाहिँ घरको पाइपलाइनदेखि ड्रेनेज र सिवरेजदेखि सबै चिजका काम गर्छन्। घरको सुरुको जग स्थापना, घरको निर्माण गर्नु बेलादेखि नै घरको अन्तिमसम्म चाहिने भनेको प्लम्बिङ हो। किन घर सुरुको गर्नुहुन्छ, खाल्डो खन्नुहुन्छ, त्यसपछि पाइपलाइन बिछ्याउनु पर्यो, घरको बिचमा पिलरहरू गर्नुहुन्छ, कोठाहरू बनाउनुहुन्छ, त्यसलाई बाथरुमहरू, किचनको पानीहरू निकास, ढल निकास भन्छौँ हामी, त्यो निकास गर्नु पर्यो, त्यसको लागि प्लम्बिङै चाहियो। र लास्टमा अन्तिममा घरको छाना छाउनु, घरको छानाको पानी पनि निकास गर्नलाई प्लम्बिङै चाहिने हुन्छ। कुनै पनि इलेक्ट्रिकले पनि गर्न सक्दैन, मेकानिकलले पनि गर्न सक्दैन। घरको हरेक नसा एउटा हाम्रो घरको हाम्रो शरीरको नसा जस्तो छ, त्यसरी नै एउटा प्लम्बिङ चाहिँ एउटा नसा रहेछ। म आफैले पढ्दै जाँदाखेरि चाहिँ यो एउटा नसा हो भन्ने चाहिँ।
जनशक्तिहरू कतिको अभाव छन् यो क्षेत्रमा? मैले भन्न खोजेको स्वदेशी जनशक्ति पुग्छ?
अहिलेको परिवेशमा म आफै पनि 29 जना पढेको हामी बालाजु इन्जिनियरिङमा। 29 जना पढ्दाखेरि हामी यो क्षेत्रमा अहिले जम्मा 4 जना छौँ। अरू सबै साथीहरू कोही विदेश गए, कोही अर्कै क्षेत्रमा लागेका छन्, कोही अब विदेश नगइकन यहाँ एउटा व्यवसाय गर्ने भने हामी 4 जना छौँ।
विदेशमा यही क्षेत्रमा काम गर्न अथवा
छैनन् नेपालीहरूलाई जस्तै प्लम्बिङै भनेर जाँदाखेरि पनि प्लम्बिङमा धेरै पाटाहरू छन्, तर उहाँहरूले त्यही व्यवसाय चाहिँ पाउनु भएको छैन।
यसको मतलब तपाईँको अनुभवमा नि स्वदेशको कोर्स होइन, सिटिभिटी कोर्स विदेशमा चाहिँ लागू हुन नसकेको अथवा त्यहाँको स्ट्यान्डर्ड अनुसारको हामीले यहाँ पढाइ हुन नसकेको केही फिल भएको हो?
उहाँको साथीहरूको भनाइअनुसार जस्तै हामीले अहिले पनि मैले आफै पढेको Balaji Engineering School of Engineering टेक्नोलोजीमा पनि कतिपय टेक्निकल इन्स्ट्रुमेन्टहरू चाहिँ अभाव छ, जबकि हामीभन्दा 50 वर्ष अगाडि स्विस सरकारले दिएको उपकरण हामी अहिले युज गरिरहेका छौँ।
साथीहरूको भनाइ के सुन्नु?
जबकि टेक्नोलोजी त अहिले धेरै भास्ट छ, संसार त अहिले धेरै छिटो गइसकेको छ। हामीले अब पुरानो पाइप रेन्जुलाई गुणा हो, त्यसबाट चाहिँ सिक्ने चिज चाहिँ धेरै छ, तर अलिक टेक्नोलोजी हिसाबले चाहिँ अलिकति अगाडि नबढेको हो कि पुरानै सोचमा हाम्रा शिक्षकहरूले चाहिँ त्यसतिरै मात्रै ध्यान दिनुभयो कि जस्तो मलाई लागिरहेको छ।
जस्तै तपाईँ त्यो कोर्स पढेर अहिले फिल्डमा भिज्दै हुनुहुन्छ, फिल्डमा नयाँ टेक्नोलोजी आउँदाखेरि तपाईँलाई यो फिल भएको कुरा होइन त?
हजुर।
भनेको तपाईँको विचारमा सिटिभिटीले प्लम्बिङ सम्बन्धी कोर्समा अद्यावधिक गर्ने बेला आइसकेको छ, टेक्नोलोजी अनुसार चल्ने बेला आइसकेको छ।
हजुर, टेक्नोलोजी
सिटिभिटीलाई सुझाव दिनु पर्दाखेरि तपाईँको सुझाव के हुन्छ यो क्षेत्रमा अध्यावधिक गर्नुपर्ने बारेमा?
प्लम्बिङ क्षेत्रलाई नै अब विकास गर्नको लागि चाहिँ जस्तै अलिकति आधुनिक उपकरणहरूको बारेमा पनि जस्तै विद्यार्थीहरूलाई अनुभव गराउने अथवा अहिलेको धेरै छ नि, अब उपकरण नै किन्नलाई धेरै महँगो होला, सिटिभिटीसँग खर्च नहोला, अनलाइनबाट पनि त्यो चिज यस्तो यस्तो हो भनेर अडियो भिजुअल देखाउन सकियो भने पनि धेरै चिज विद्यार्थीहरू होस्टेमा हैँसी गर्न सक्छन्। र अर्को एउटा के छ भने सिटिभिटीको अहिले जस्तै पनि अब विभिन्न आइएनजिओहरूले सिटिभिटीको मातहतको लिएर यो विज्ञापनहरू गरिरहेका छन्, तर तिनीहरूले चाहिँ एकुरेट यो भनेको यो व्यवसाय हो, यो व्यवसाय यो भनेको प्रश्न पराउन सकेको छैन। जबकि म आफैले पनि त्यही व्यवसाय यो हो भनेर मलाई कसैले पनि बुझाउनु भएन,
भनेको उहाँले एक किसिमको तालिम दिनुभयो, यसको महत्त्व, यसको युटिलाइज, यसको प्रयोग हुने ठाउँ क्षेत्र यहाँ हो तपाईँले सिकाउन सक्नु।
तर म युटिलाइज चाहिँ यो हो भनेर चाहिँ सिकाउन सकेन। अब होला उहाँहरूको चाहिँ अब जस्तै विद्यार्थी स्वयंले खोजोस् भन्ने एउटा सिद्धान्त होला, तर त्यो चिजमा चाहिँ अलिकति अभाव चुकेको जस्तो लाग्छ।
भनेपछि सिटिभिटीबाट सम्बन्ध लिएका संस्थाहरू जो छन् उनीहरूले अन्तर्राष्ट्रिय दातृ निकायहरूबाट सहयोगमा तालिम चलाउँछन्।
हजुर हजुर
उहाँहरूले चाहिँ विद्यार्थीलाई तालिम पश्चातको बाटो देखाउन जरुरी छ।
हजुर जरुरी छ।
तपाईँ आफै बाटो खोज्दै आउनुभयो, यहाँसम्म आउनुभयो, तर एक हदसम्म सिटिभिटीले गर्दा नै यहाँसम्म आउनुभयो
हजुर हजुर, सिटिभिटीले गर्दाखेरि नै आएको।
होइन?
हजुर, सिटिभिटीले चाहिँ जस्तै अब विभिन्न रोजगारदाता कम्पनीहरूसँग चाहिँ परामर्श गरेर समन्वय गराइदिनुहुन्छ, तर उहाँहरूको जुन मातहतमा चलेका आइएनजिओहरू चाहिँ सिटिभिटीको मातहतको एउटा सर्टिफिकेट, लेभल 1 को सर्टिफिकेट लियो, त्यसपछि भोलिका दिन उहाँहरूले के काम गर्नुभयो गर्नु भएन उहाँहरूले अहिलेसम्म पनि फलो गर्नुभएको छैन।
बाटो बन्ला तल कसले
जबकि म आफैले जुन संस्थामा मैले सुरुको दिनमा तालिम दिएको थिएँ, उहाँ संस्थाले मलाई सुरुको दिन एउटा सर्टिफिकेट प्रमाणपत्र दिनुभयो, त्यसपछि भोलिपल्टदेखि त्यो प्रमाणपत्र के युज भयो भएन भने उहाँले खोज्ने त्यो गर्नु भएन।
चाइना।
हजुर, तपाईँको बुवा मम्मी यता यहीँ हुनुहुन्छ?
मेरो मम्मी चाहिँ एक्सपायर हुनुभएको 71 सालमा हो, बुवा चाहिँ हुनुहुन्छ अहिले। चाहिँ मेरो अहिले व्यवसाय छ, व्यवसायमा दिदी चाहिँ म्यारिड।
लिनुभयो। अनि उहाँलाई पनि अहिले मैले दिदीको नि एजुकेसन फ्याकल्टिजको हो, अनि उहाँहरूले चाहिँ मेजर इङ्ग्लिस पढाउनुहुन्थ्यो, उहाँहरूले पनि बालुवाटारमै काम गर्नुहुन्थ्यो। अनि मैले उहाँबाट चाहिँ ल्याएर चाहिँ अहिले मैले पारिवारिक सबै प्रायः जस्तो मानिसहरूलाई चाहिँ मेरो आफ्नै प्राविधिक क्षेत्रमा चाहिँ जस्तै रोजगार दिनको लागि चाहिँ केही हदसम्म चाहिँ अब पारिवारिक हिसाब सहयोग चाहिने रहेछ, म आफैले पनि फिल गरेँ। मैले 3-4वटा देशमा पनि यही प्लम्बिङको अध्ययनको लागि पनि घुम्न गएँ, म आफ्नै लगानीमा कसैको डोनरबाट आफ्नै लगानीमा अध्ययन गर्न गएँ। त्यसपछि चाहिँ सबै देशमा हेरेँ, मैले सिङ्गापुरमा पनि हेरेँ, आफ्नै फ्यामिली मेम्बरलाई चाहिँ एउटा हदसम्म काम दिएपछि उसले अर्को ब्रान्च खोलेर त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्दै रहेछ। त्यसरी म काम गर्दै गएँ।
प्राविधिक शिक्षामा अब तपाईँकै विषयमा हामी आज प्लम्बिङ विषयमा फोकस गर्दाखेरि यसमा भविष्य जुन छ भन्ने कुरा तपाईँ आफै उदाहरण बन्न सक्नु भएको छ। तपाईँले अब अरूलाई चाहिँ सल्लाह दिँदाखेरि छोटोमा के सल्लाह दिन सक्नुहुन्छ?
मेरो भनाइ चाहिँ यति छ कि प्राविधिक क्षेत्रमा छिर्नुहुन्छ सुरुमा त्यो आफै तपाईँ आफै एउटा घरको आफ्नै घरको जग उचाल्दै हुनुहुन्छ, एउटा सानो चिजलाई पनि तपाईँले अर्को मान्छेकोमा भर पर्नु पर्दैन। प्राविधिक क्षेत्रमा छिरिसकेको तपाईँ एक प्रकारले सक्षम प्राविधिक हुन चाहनुहुन्छ भने एउटा विभिन्न संस्थाहरू छन्, तपाईँको महिनामा तपाईँको एउटा तालिम त सञ्चालन गरिरहेका छन्। तपाईँलाई प्लम्बिङै क्षेत्र भनेर भने तपाईँलाई के चिजमा इच्छा लाग्छ त्यो चिजलाई मजाले फोकस गरेर त्यसमा लाग्नु पर्यो। तर विशेष गरी अहिलेको परिवेशमा आफ्नो बिजनेस पनि चल्ने र प्लस पोइन्ट भनेको विभिन्न ठाउँमा पनि काम गर्न सकिने, सक्षम हुन सक्ने चाहिँ प्लम्बिङ क्षेत्र छ। र यो क्षेत्रमा जस्तै अरूले यति कमायो उति कमायो भन्दाखेरि आफूलाई कति समय दिन सक्नुहुन्छ त्यो चिज चाहिँ यसलाई दिनुभयो भने चाहिँ तपाईँ एउटा सफल उद्यमी पनि बन्न सक्नुहुन्छ र राष्ट्रलाई पनि उचाल्नलाई अघि बढ्नुहुन्छ।
उहाँ हुनुहुन्थ्यो सिटिइभिटीमा अध्ययन पश्चात उद्यमी बन्न सफल काठमाडौँको तारकेश्वर नगरपालिकाका दिलु उप्रेती। आजलाई कार्यक्रमको निर्धारित समय सकिन आँटेको छ। आगामी शुक्रबार।